एभ्रिवान, स्वागत छ तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज म कुरा गर्न गइरहेको छु how to be famous, कसरी फेमस हुने, कसरी फेमस हुने नेपालमा। आज म तपाईँहरूलाई सिकाउँदैछु कसरी फेमस हुने आइडिया, ट्रिकहरू म तपाईँहरूलाई ओके गाइज, फर्स्ट चाहिँ तपाईँहरूले के गर्नु पर्ने छ भने फेमस हुनको लागि ठुलो मान्छेलाई मुख छाड्नु पर्छ।
सिकाउँदैछु।
यस्तो गरी मुख छाड्नुपर्छ कि, यस्तो गरी मुख छाड्नुपर्छ कि फेसबुकको लाइभ भिडियोमा भिडियो बनाएर राख्नुपर्छ मुख छाडेर, गाली गरेर मान्छेलाई। कसैसँग रिस उठेको छ भने सिधै भिडियो बनाएर राखिदिनु पर्छ। त्यसपछि लाइक, कमेन्ट, सेयर, कति हो कति, कति हो कति, त्यसपछि त्यसै फेमस भइहाल्यो। फेसबुकमा, युट्युबमा आफ्नो ट्यालेन्ट, आफ्नो के छ भने फेसबुकमा राख्नु। एउटै सेयर आउँदैन, एउटै सेयर आउँदैन। अर्चना पनेरु तिर्सना बुढाथोकीले जस्तो भेन्डी देखायो भने, नाङ्गो भिडियो राख्यो भने
लिप्स कलर एकदम राम्रो छ, तर फेस कलर चाहिँ बिग्रेको छ।
भाइरल भाइ। तर आफ्नो के ट्यालेन्ट देखायो भने फेसबुकमा कसैले सेयर गर्दैन। सो गाइज, फेमस हुने यो जस्तो आइडिया केही पनि छैन। नेताहरूलाई, मन्त्रीहरूलाई, कलाकारहरूलाई यो यस्तो, यो उस्तो, तेरो यो भएन, त्यो भएन भनेर
ढुक्कले गाली गर्नुहोस्।
त्यसपछि जादु हेर्नुहोस्, 100%ले काम गर्छ यसले, तपाईँहरू रातारात फेमस हुनेछ। So guys, why don't you try today? आजै ट्राई गरिहालौँ र फेसबुकमा रातारात नेपालमा फेमस बनौँ। अरूलाई गाली दिने, कराउने, तपाईँले मलाई यस्तो भन्नुभएको थियो, तपाईँले उसलाई यस्तो गर्नुभएको थियो, हाम्रो यो मान्छे गलत, हाम्रो यो मान्छे सही भनेर मात्र फेसबुकमा यति भनेर भिडियो पोस्ट गरिदिनु। त्यसपछि अनि त्यसपछि तपाईँहरू हुनेछ रातारात
फेमस।
यो टेक्निक, यो आइडियाहरू धेरैले प्रयोग गरिसके। So guys, why don't you try? Try it guys, try it. जो जसलाई फेमस हुन्छ ट्राई गरे हुन्छ, त्यसपछि रातारात celebrity. So guys, thanks for watching this video र फेरि पनि नयाँ भिडियो ल्याएर आउने छु चाँडै। अहिलेको लागि बिग सलाम।